यो घरको बरन्दामा विभिन्न कलरको घडी फुलहरू फुलिरहेछ। पिङ्क कलर, रेड कलर, सबै कलरको अलग अलग गमलामा फुल फुलिरहेको छ। त्यसै गरी ड्राईगन फ्रुटहरू पनि फुल्न लागिरहेको छ। यो चाहिँ घरको बरन्दामा हो, सेकेन्ड फ्लोरमा। एकदमै राम्रो। अहिले यति अत्याधिक गर्मी छ, गर्मीको दौरान पनि रङ्गी बिरङ्गी फुलहरू फुलिरहेछ। तर यसलाई बचाउनुको लागि काफी धेरै मेहनत गर्नुपर्छ। पानी बिहान बेलुकै दिएन भने सुकेर जान्छ। यति ज्यादा टेम्परेचर छ अहिले यहाँनिर चाहिँ। यहाँनिर ड्राईगन फ्रुटहरू एकदमै फुल्नुको लागि जताततै सानो सानो कोपिलाहरू बसिरहेछ अनि ठुल्ठुलो भइरहेको छ। यो ड्राईगन फ्रुट रोपेको चाहिँ आउने असोजमा चाहिँ 2 साल हुन्छ, तर रोपेको 1 साल नभइदेखि पोहोरैदेखि फल्न थालेको। यो साल चाहिँ यति धेरै फुलहरू लागिरहेछ। फल चाहिँ कति अरिन्छ थाहा छैन, तर प्रायः जसो चाहिँ अरिन्छ। एकदमै राम्रो भइरहेको छ। यो गर्मी गर्मी मौसममा ड्राइगनले एकदमै धेरै फुलहरू दिइरहेछ, फल्नुको लागि तयारी भइरहेछ। यो चाहिँ छतमाथि हो, पटमा। यो मेरोमा चाहिँ एकदमै राम्रो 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 क्वालिटीको छ बिरुवाहरू, फलहरू त्यस्तो राम्रो लाग्छ, लागिरहेछ। पोहोर पनि एकदमै धेरै रोपेको यस साल पनि धेरै फलेको थियो, तर यो त्योभन्दा चाहिँ योपालि एकदमै धेरै छ, धेरै एकदमै लागेको छ, बाक्लो पनि छ। अनि एकदमै फैलेर हाँगाहरू यति तल तल झुन्डेर यति लामो लामो, जसमा एकैचोटि 7-8 एउटा हाँगाबाट 10वटासम्म फलहरू लागेको थियो, फुल लागिरहेछ। त्यो भरमा हो। र यो गर्मीमा रङ्गी बिरङ्गी फुलहरू पनि फुलिरहेको छ। ड्रागनको फेद फेदमा हामीले चाहिँ प्लास्टिक पटहरूमा, गमलाहरूमा चाहिँ लगाएको छौँ। जेरेनियमहरू छ, बैगनबेली विभिन्न कलरको फुलिरहेको छ। सिजनको फुलहरू धेरै राम्रो छ। यो चाहिँ एकदमै सुन्दर फुल छ, तर मलाई त्यति फुलहरूको नाम चाहिँ आउँदैन। यो गोदावरीहरू पनि पुरानो हो। ड्राईगन फ्रुटको बिरुवाहरू पनि धेरै लगाइरहेको छ, बिरुवाहरू हुर्किरहेको छ, एकदमै राम्रो भइरहेको छ। सायद राम्रै हुन्छ होला।